नेपालको सुन्दर सहर धरानस्थित विजयपुर डाँडामा रहेको एक प्रसिद्ध हिन्दू शक्तिपीठ हो दन्तकाली मन्दिर। धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको यो मन्दिर नेपाली इतिहासको मध्यकालतिर सुविख्यात थियो। स्कन्द पुराणमा उल्लेख भए अनुसार सत्ययुगमा भगवान शंकरकी अर्धाङ्गिनी सतीदेवीको मृत्यु भएपछि उनको शरीर शंकरले बोकेर विश्वभर हिँड्न थाले। विभिन्न स्थानहरूमा सतीदेवीका अङ्गहरू झर्दै गए र सो स्थानमा शक्तिपीठको उत्पत्ति हुँदै गयो। सोही क्रममा विजयपुरमा सतीदेवीको दाँत पतन हुँदा दन्तकाली शक्तिपीठको उत्पत्ति भएको प्रसङ्ग पुराणमा उल्लेख छ। धरानलाई धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनाउन योगदान दिने दन्तकाली मन्दिरमा वर्षभरि नै श्रद्धालु भक्तहरूको घुइँचो लाग्ने गर्छ। विशेष गरी पूर्वी नेपालका ताप्लेजुङ, इलाम, पाँचथर, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, उदयपुर, मोरङ, सुनसरी, सप्तरी, सिराहा लगायत प्रदेश नम्बर 1 अथवा नेपालको पूर्वी भागका सबै जिल्लाहरूमा मन्दिरको महत्त्व अझ बढिरहेको छ। यहाँ आउने दर्शनार्थीहरू पनि यसै क्षेत्रका बढी आउने गरेको देखिन्छ। दन्तकाली मन्दिर नेपाली हिन्दूहरूको मात्रै नभएर समग्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको छ। पूर्वी नेपालसँग सीमा जोडिने छिमेकी मुलुक भारतका दार्जिलिङ, सिलगढी, कालिम्पोङ, गान्तोक तथा दक्षिणतर्फका पूर्णिया, किशनगञ्ज, मधुबनी, सहरसा आदिबाट पनि धार्मिक पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ।
दन्तकाली शक्तिपीठ भएको हुनाले अरू बेला दैनिकी रूपमा जति भक्तजनहरू आउँछन्, बाह्य पर्यटकहरू अथवा भित्रीय नेपाली पर्यटकहरू जति आएका हुन्छन्, यहाँ सबै दर्शनार्थीहरू आउँछन्। विशेष गरी यहाँ नवरात्रको समयमा विशेष मेला लाग्ने गर्दछ। यो दसैँको नवरात्रको बेलामा 9 दिनलाई चाहिँ विशेष गरी नै यहाँ मेलाकै रूपमा लाग्ने गर्दछ यो शक्तिपीठमा। र अरू बेला भनेका दैनिक रूपमा शनिबारको दिन निकै भिड हुने गर्दछ भने अरू दिन भनेको सामान्य रूपमा भक्तजनहरू आइराख्ने गर्दछन् यस दन्तकाली मन्दिरमा।
मन्दिरको गर्भगृहमा सतीदेवीको दाँतको प्रतीकका रूपमा एक कालो प्रस्तर राखिएको छ। पूर्वी नेपालको एक महत्त्वपूर्ण शक्तिपीठको रूपमा रहेको यस मन्दिरमा आदिकालदेखि नै बोका, रागा, हाँस, कुखुराको बलि दिने गरिएको छ। यस मन्दिरको महिमा विभिन्न धार्मिक ग्रन्थहरूमा पनि उल्लेख छ। रुद्राक्षारण्य महात्म्यमा दन्तकाली मन्दिरको चर्चा छ। श्री स्वस्थानी व्रतकथामा स्पष्ट रूपमा दन्तकाली मन्दिरका बारेमा वर्णन गरिएको छ। यो मन्दिरको बनौटका विषय उल्लेख गर्ने हो भने 3 तहको छानायुक्त नेपाली तले शैलीमा निर्माण भएको छ। मन्दिरको छानामाथि धातुको आकर्षक गजुर देखिन्छ। नेपाल एकीकरण हुनुअघि विजयपुर राज्यका सेनवंशी राजाहरूको इष्टदेवीको रूपमा दन्तकालीको पूजा हुने गरेको विभिन्न पुराणहरूमा सुन्न पाइन्छ। तत्कालीन राजाहरूले कुनै पनि शुभ कार्य गर्दा, युद्धको तयारी गर्दा वा मनोकामना पूर्ण होस् भनेर वरदान माग्न वा भाकल गर्न दन्तकालीकै आराधना गर्थे भन्ने गरिन्छ।
आदिकालदेखि दन्तकालीप्रतिको विश्वास आजसम्म पनि उत्तिकै भएको भक्तजनहरूको प्रतिक्रिया छ।
दन्तकाली मातालाई चाहिँ मैले हरेक कुराहरू जे पनि माग्छु, म जहिले पनि हरेक किसिमका कुनै पनि किसिमका समस्यामा पर्छु या मलाई कुनै पनि किसिमका बाधा अर्चनहरू आउँछ भने म दन्तकाली मातालाई सम्झिन्छु र दन्तकाली माता मेरो चाहिँ यो फलानु मनोकामना मेरो पुरा होस्, मेरो फलाना काम पुरा हुन् भनेर मागेपछि, मैले भाकल गरेपछि मलाई दन्तकाली माताले पुर्याइदिनुहुन्छ, पुर्याइदिनु भएको छ र म अगाध विश्वास गर्छु दन्तकाली मातालाई। नवयुवा युवतीहरू लगायत र विश्वभरि छरिएर रहेका हिन्दूहरूलाई म के आह्वान गर्न चाहन्छु भने मेरो जिन्दगीमा दन्तकाली माताले मेरा कुराहरू हरेक कुराहरू पुर्याइदिनु भएको छ। उहाँको चाहिँ शुद्ध मनले र विश्वास गरेर उहाँको चाहिँ शरणमा जानुहोस्, त्यो सबै कुराहरू उहाँले पुर्याइदिनुहुन्छ भन्न चाहन्छु।
स्थानीयवासीका अनुसार विक्रम सम्वत 2035-36 सालसम्म दन्तकाली मन्दिर सामान्य अवस्थामा रहेको थियो। मन्दिरको विशाल आकार ग्रहण गर्नु अघि पनि दन्तकाली माताप्रतिको मानिसको आस्था उस्तै थियो। टाढा टाढादेखि माताको दर्शनका लागि श्रद्धालुहरू आउने गर्दथे। 36 सालपछि यो शक्तिपीठले मन्दिरको आकार ग्रहण गर्यो। आज देखिने प्यागोडा शैलीको मन्दिर त्यसअघि थिएन।
दन्तकाली मन्दिर यस्तो ठाउँ हो जहाँ हामीहरूको पहिले त्यहाँ हामीले कपुरी क भन्नाले चाहिँ पाठशालाको रूपमा दन्तकालीकै पार्टीमा पढेको र बिहानदेखि बेलुकैसम्म दन्तकाली मन्दिरलाई हेर्नुपर्ने हाम्रो अवस्था थियो। त्यसले गर्दाखेरि दन्तकाली मन्दिरप्रति हाम्रो एउटा पूजनीय देवताको रूपमा मानिनुहुन्छ। वरिपरि यहाँ खनालहरूको परिवार छ। ती खनालहरूमा विशेष गरेर सुरुमा चाहिँ त्यो तनहुँबाट तुलाराम खनाल आउनुभयो, उहाँका छोराको नाम रामचन्द्र खनाल, त्यसपछि दुईटा रुद्रदत्त खनाल र कृष्णभद्र खनाल दुईजनाका छोराहरूको चाहिँ वरिपरि उहाँहरूको घर, उहाँहरूका छोराहरूको नातिहरूको घर परेको र उहाँहरूलाई नै यो खनाल परिवारलाई नै पुजारी बनाइएको अवस्था भएको हुनाले हामी सुरुवातमा मेरो जन्मै विजयपुरमा भएको हुनाले विजयपुरको दन्तकाली मन्दिरलाई हामीले बिहानदेखि बेलुकैसम्म एक किसिमले देख्ने, हेर्ने, बुझ्ने मौका पाएको हुनाले यसलाई हामी एकदम गौरवका साथ यसलाई चाहिँ महत्त्व दिएर हेर्ने गर्छौँ।
विश्वभर यस्ता शक्तिपीठहरू 52वटा भएको श्री स्वस्थानी लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ।
दन्तकाली मन्दिरको चर्चा गरिरहँदा यस मन्दिर जहाँ अवस्थित छ त्यो डाँडा अर्थात् विजयपुरको वर्णन नगरिरहन सकिन्न। यस डाँडाबाट आकाश खुलेको दिन मोरङ, उदयपुर, सप्तरी तथा सुनसरी एवं कोशी नदी र कोशी टप्पु वन्यजन्तु आरक्षणका केही भाग हेर्न सकिन्छ। यसकारण पनि दन्तकाली एवं विजयपुर धार्मिक एवं पर्यटकीय महत्त्वको दृष्टिले अद्वितीय छ। लगभग 126 वर्ष अघि यो सहर बसेको अनुमान इतिहासविदहरूले गर्ने गरेका छन्। विक्रम सम्वत 1950 भन्दा अघि धरान रहेको स्थानमा घनघोर जंगल थियो। सो जंगल फाडेर बस्ती बसाइएको उनीहरूको तर्क छ। तर धरानभन्दा धेरै पुरानो इतिहास दन्तकाली मन्दिरको रहेको मान्न दावी पनि संस्कृतिविदहरूको छ। नेपालको एकीकरण हुनुअघि यस क्षेत्रमा सेन वंशको राज्य थियो। विजयपुर सेन वंशीकै राजधानी थियो। राजधानी भएका कारण पनि धार्मिक उत्सव, मठ मन्दिरको विकास त्यो बेला भएको देखिन्छ। समुद्र सतहदेखि 500 मिटर उचाइमा अवस्थित विजयपुर डाँडा र यस वरिपरि 336 मठ मन्दिर तथा देवस्थलहरू रहेको यस क्षेत्रका जानकारहरू बताउँछन्। दन्तकाली मन्दिरको धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्व धेरै भए पनि यो शक्तिपीठले सोचे जस्तो प्रचार प्रसार पाउन सकेको देखिँदैन। पूर्वी नेपालका धार्मिक गन्तव्यका रूपमा यस मन्दिरलाई अझ प्रभावकारी ढङ्गबाट प्रचार प्रसार गर्न सकेमा यसले भ्रमण वर्ष 2020लाई मात्रै होइन, सधैँका लागि यस क्षेत्रको समग्र विकासका साथै नेपाली अर्थतन्त्रमा समेत योगदान दिन सक्ने कुरामा दुई मत छैन।
राज्यको पुनर्संरचना भइसकेपछि अब सङ्घीय तह, प्रदेश तह र स्थानीय तह भइसकेपछि सङ्घले गर्ने कतिपय कामहरू प्रदेशमा र स्थानीय स्तरबाटै गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। राष्ट्रिय महत्त्वका केही मठ मन्दिर, केही देवी स्थानहरू चाहिँ सङ्घीय सरकारले आफ्नो चासोका साथ प्रचार प्रसारमा लागिरहेको छ भनेदेखि अरू ससाना मठ मन्दिरका कामहरू चाहिँ प्रदेश सरकार र स्थानीय तहले नै गर्ने गरेको हुनाले यो हामीले भने जस्तो दन्तकाली जो चाहिँ एउटा प्रसिद्ध शक्तिपीठ हो, त्यसलाई चाहिँ राष्ट्रिय स्तरबाट चाहिँ हेरिनुपर्छ र त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लागेर संस्कृति मन्त्रालयले त्यसको प्रचार प्रसारको जिम्मा लिएको हो।
विजयपुर डाँडामा बुढासुब्बा, पिण्डेश्वर, पञ्चकन्या जस्ता तीर्थस्थल छन्। यस डाँडालाई नै तीर्थस्थलको रूपमा लिन सकिन्छ।
यो जो बुढा सुब्बा भयो, पिण्डेश्वर भयो, दन्तकाली भयो, यी तिनवटा धार्मिक स्थल एक अर्कासँग जोडिएको जस्तो सानो दूरीको बिचमा यिनीहरू अवस्थित छन् र पूर्व जाने कसैले पनि यी तिनटै देवीस्थलहरूलाई उच्च प्राथमिकता दिन्छन्। गत वर्ष म आफै पनि त्यहाँ पुगेको थिएँ र त्यो क्षेत्रको मैले भ्रमण गरेको थिएँ। सेनकालीन इतिहास, सेन इतिहासले त्योभन्दा माथिका भौगोलिक क्षेत्रहरूलाई चाहिँ समेट्थ्यो र त्यही समयमा बनेको यो मन्दिर हुन सक्ने विश्वास गरिन्छ र यसलाई हामीले पर्यटकीय रूपमा प्रवर्धन गर्न सक्दा, खास गरी धार्मिक पर्यटक स्थलको रूपमा यिनको प्रचार प्रसार, संरक्षण सम्वर्धन गर्न सक्दा अहिले जति प्रतिफल हामीले त्यहाँबाट हासिल गरिराखेका छौँ त्योभन्दा बढी प्रतिफल पाउने प्रश्न छ। किनभने त्यस क्षेत्रको जुन आकर्षण हो, मैले जतिचोटि त्यो ठाउँको भ्रमण गरेको छु त्यति नै त्यो ठाउँमा मैले मानव भिड चाहिँ बढेको पाएको छु। यसबाट पनि तिनको लोकप्रियता आकलन गर्न सकिन्छ। यस्तो महत्त्वपूर्ण तीर्थस्थललाई चाहिँ संरक्षण गरी पर्यटन प्रवर्धनको लागि प्रयोग गर्न सक्दा हामी सबैको लागि त्यो गौरवशाली विषय हुन्छ भन्ने मलाई लाग्छ।
अब धरान पर्यटन विकासको सन्दर्भमा धेरै अगाडिदेखि चर्चा भएको विषयवस्तु हो। यसमा चाहिँ नि विजयपुर क्षेत्र, हाम्रो चाहिँ नि बुढो सुब्बा मन्दिर, दन्तकाली मन्दिर, पिण्डेश्वरी मन्दिर र पञ्चकन्या र जहाँ तपाईँको चाहिँ नि ऐतिहासिक तपाईँको चाहिँ नि गढीको रूपमा रहेको विजयपुर गढी लगायतको संरचनाहरू छ र त्यसलाई चाहिँ नि बृहत्तर विजयपुर विकास परियोजनाको रूपमा अगाडि बढायौँ भने पर्यटन प्रवर्धनको चाहिँ नि सम्भावना त्यहाँ हामी देख्छौँ। तर हामीसँग बजेटको चाहिँ नि अब चाहिँ अत्यन्त तपाईँको चाहिँ नि समस्या छ। त्यसलाई चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गर्न सकियो भने यो पूर्वाधारहरूलाई विकास गर्न सकिन्छ। अर्को कुरा, धरानमा चाहिँ नि बहुसांस्कृतिक, बहुधार्मिक तपाईँको समुदायको बसोबास छ। यी संस्कृतिजन्य प्रथाहरूलाई, संस्कृतिहरूलाई हामीले तपाईँको चाहिँ नि वार्षिक रूपमा क्यालेन्डरको रूपमा चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि प्रदर्शन गर्ने, त्यो संस्कार संस्कृति र धार्मिक मान्यताहरूलाई चाहिँ नि प्रदर्शन गर्ने हो भने त्यसबाट पनि पर्यटनको पूर्वाधार तयार गर्न सकिन्छ।
पश्चिम बंगालका तीर्थयात्रीहरू काकडभिट्टा नाका हुँदै बिहारका तीर्थयात्रीहरू मूलत विराटनगर नाका हुँदै नेपाल प्रवेश गर्न सक्छन्। काकडभिट्टादेखि धरानसम्मको दूरी 108 किलोमिटर छ। मोटरमा यात्रा गर्दा करिब 2 घण्टा 30 मिनटमा धरान पुग्न सकिन्छ भने विराटनगरबाट धरान पुग्न सवा घण्टा लाग्छ। प्रसिद्ध धार्मिक तीर्थस्थल दन्तकाली मन्दिरसम्म पुग्न सबै खाले यातायातका साधनहरू उपलब्ध छन्। हवाई यात्रा गरेर धरान जान चाहनेहरूले विराटनगर विमानस्थलमा अवतरण गरेपछि धरान पुग्न सक्छन्। विराटनगरदेखि कोशी राजमार्ग हुँदै 40 किलोमिटर उत्तर गएपछि धरान पुगिन्छ। पूर्व पश्चिम महेन्द्र राजमार्गलाई सुनसरीको इटहरीबाट धरानतर्फ लाग्न सकिन्छ। काठमाडौँबाट 35 मिनटको हवाई यात्राबाट विराटनगर पुग्न सकिन्छ। यो दूरी मोटरमा 1 घण्टामा पार गर्न सकिन्छ। दन्तकाली यात्राका लागि विराटनगरबाट मोटर, ट्याक्सी, रिक्सामा जान सकिन्छ। काठमाडौँबाट बसमा दन्तकाली जान पनि सकिन्छ। त्यसका लागि झन्डै दिनभर वा 12 घण्टाको यात्राको जरुरी हुन्छ। यसरी पर्यटन वर्ष 2020लाई पनि टेवा पुग्ने र धार्मिक पर्यटनको समेत विकास हुने दन्तकाली मन्दिरका लागि सरकारवालाले थप ध्यान दिनुपर्ने देखिन्छ। दन्तकाली मन्दिरको दर्शन गर्नाले मनोकामना पूरा हुने, विघ्न बाधा टर्ने, रोग व्याधिबाट मुक्ति मिल्ने जनविश्वास रहेको छ।